नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको साप्ताहिक प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा छलफल गर्दै आइरहेका छौँ। आज हामी विशेष गरेर बजेट र ग्रामीण विकासको बारेमा छलफल गर्न गइरहेका छौँ। यो छलफलका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक, ग्रामीण विकास विषय र विकास अर्थ शास्त्रको बारेमा चाहिँ अध्यापन गराउँदै आउनुभएका यसका ज्ञाता भवदत्त सापकोटा हामीसँग आज छलफलमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रम साझा नेपालमा।
नमस्कार, स्वागत, धन्यवाद धन्यवाद
हजुर, सबैभन्दा पहिले अहिले अब हिजोबाट नेपालको बजेटको लेखन कार्य चाहिँ सुरु भएको छ होइन। अर्थ मन्त्रालयमा चाहिँ एउटा समिति नै बनाएर धमाधम बजेट लेखनको कार्यलाई चाहिँ सुरु गरिएको छ। तपाईँलाई चाहिँ अहिलेसम्म आइरहेको नेपालको बजेट हेर्दाखेरि हाम्रो ग्रामीण विकासमा यो कतिको केन्द्रित भएको छ र बजेटका प्रतिफल चाहिँ कस्तो प्राप्त भइरहेको छ गाउँमा गएर हेर्दा?
धन्यवाद। प्रश्न अत्यन्तै मार्मिक र व्यवहारिक प्रश्नको लागि यसरी प्रस्तुत गरौँ। नेपालको बजेटको इतिहास 2008 सालदेखि जब सुरु भयो, त्यसपछि प्रत्येक वर्ष विद्यमान संविधान र कानुन अनुसार नै सम्बन्धित निकाय अर्थ मन्त्रालयले त्योभन्दा अगाडि बजेट रिलिज गर्नुभन्दा अगाडि एउटा विज्ञ टिमहरूको एउटा परामर्शद्वारा राष्ट्रिय अर्थतन्त्रको समग्र वस्तुगत यथार्थलाई अध्ययन गरेर विश्लेषण गरेर त्यसका आधारमा प्राथमिकताहरू निर्धारण गर्दै आएको छ। त्यो निरन्तर प्रक्रिया हो जुन यो संहिताको अभ्यास चलिरहँदाखेरि प्रत्येक वर्ष नेपालको ग्रामीण विकासलाई र समग्र राष्ट्रिय पुँजी निर्माण गर्ने सन्दर्भलाई जोडेर नेपालको बजेट तर्जुमा हुँदै आएको छ। र यहाँले उठाएको कुरा जस्तै जति मिठो शब्दमा बजेट र बजेटका अङ्गहरूका आधारमा निर्माण गरियो, त्यसको कार्यान्वयन पक्ष कमजोर फितलो भएका कारण त्यसले जति पाउनुपर्ने प्रतिफल थियो त्यो प्रतिफल चाहिँ आएको छैन। किनभने
भनेपछि योजना र बजेट चाहिँ हाम्रा राम्रा छन्, तर त्यसको कार्यान्वयन पक्ष चाहिँ कमजोर भयो, हाम्रो संयन्त्र कमजोर भयो।
संयन्त्र कमजोर छ। टोनी ब्लेयरले भन्नुभएकै छ नि, Nepalese are best planner but worst implementer. हामी यति मिठो शब्दम ब्रह्मम सुखम, त्यति राम्रा शब्दहरू चयन गरेर बजेटका पृष्ठभूमिदेखि कार्यान्वयनको एउटा संयन्त्रसम्मको निर्माण गरिन्छ, जुन वार्षिक बजेटमा होस्, आवधिक योजनामा होस्, अन्तरिम योजनामा होस्, रणनीतिक योजनामा होस्, दीर्घकालीन योजनामा होस्, ती बनाइन्छ। यद्यपि त्यो बनाइसकेको बजेट जुन वार्षिक योजना हो, त्यो वार्षिक योजनालाई कार्यान्वयन गर्ने संयन्त्र पनि बनाइएको छ, लेखिएको छ, बोलिएको छ, तर सिद्धान्त र व्यवहार बीच उच्च अन्तराल देखिन्छ। किनभने जसरी जे गर्ने भनेर जुन शीर्षकमा जति बजेट एलोकेट विनियोजन गरिएको छ, त्यो विनियोजन गरेको बजेट त्यो उद्देश्य र प्राथमिकता अनुसार समयमा कार्यान्वयन हुन सक्दैन, बजेट फ्रिज हुन्छ, बजेट रिलिज हुन सक्दैन। चालु खर्च खर्च भइजान्छ, किनभने त्यो तलब भत्तादेखि लिएर सबै कुरामा गर्ने हो, त्यसमा कुनै अप्ठ्यारो छैन। पुँजीगत खर्च जुन कुल बजेटको थोरै अंश मात्रै पुँजीगत खर्च छ, त्यो पुँजीगत खर्चलाई तोकिएको शीर्षकमा तोकिएको जिम्मेवार निकायले तोकिएको समयभित्र कार्यान्वयनमा लान सकेको छैन। यसकारण विकासको जुन लक्ष्य थियो, योजना बजेटले तर्जुमा गरेका जुन लक्ष्य थियो, जुन उद्देश्य थियो र त्यो लक्ष्य र उद्देश्य र तोकिएको प्राथमिकताका आधारमा कार्यान्वयनमा जटिलता छ, समस्या छन्।
हजुर, अब अहिले अब भनौँ न अर्थ मन्त्रालयले बजेट लेखन गरिरहेको सन्दर्भमा उसले चाहिँ अहिलेसम्म भइरहेको जस्तै असफलता नमिलोस् भन्नको लागि चाहिँ अब बजेट तर्जुमामा के कुरामा ध्यान दिनु पर्यो होइन, र कार्यान्वयनमा चाहिँ जस्तो तर्जुमामै केही गडबडी नभइकन त कार्यान्वयन चाहिँ असफल हुँदैन नि त।
होइन, यस्तो हुन्छ। तर्जुमा एउटा प्रक्रिया छ, बजेट तर्जुमाको एउटा प्रक्रिया छ, सङ्घीय सरकारले गर्ने एउटा प्रक्रिया छ, प्रदेश सरकारले गर्ने एउटा प्रक्रिया छ, स्थानीय सरकारले गर्ने एउटा प्रक्रिया छ, जुन संविधानमा र स्थानीय सरकार सञ्चालन ऐन लगायतका कानुनहरूमा तीन तहकै सरकारहरूले वार्षिक बजेट तर्जुमा गर्ने समयावधि, विधि, प्रक्रिया र पद्धतिहरू उल्लेख गरिएको छ। त्यो अनुसार नै निर्माण हुन्छ। बनेको योजना वा बजेट अत्यन्तै राम्रा छन्, सन्तुलित पनि देखिन्छन्। कतै कतै विषय क्षेत्र अनुसार रकमान्तर हुने अनि बजेटको त्यो एउटा प्रोपोर्सन नमिल्ने कुरा देखिए तापनि त्यो तर्जुमा प्रक्रियामा त्यस्तो ऊ देखिँदैन। तर तर्जुमा भइसकेपछिको बजेटलाई जुन कार्यान्वयन गर्ने हो त्यो कार्यान्वयनको पाटो कमजोर छ। किन कमजोर छ? नेपालका तीन तहका सरकार र तीन तहका सरकारभित्रका अन्तर्सम्बन्धित निकायहरू, सरकारवाला निकाय विभागहरू छन् अथवा नागरिक समाज छ, अनि वडा छ, अनि समुदाय छ वा त्यसका अन्य विभिन्न मन्त्रालयका तल्लो तहसम्मका शाखाहरू छन्। तिनीहरू बीच समन्वय छैन, सूचना प्रवाह छैन, सहकार्यता छैन। हुन त संविधानको धारा 232 ले तीन तहका सरकार र अन्य निकायहरूबीच समन्वय, सहकार्य र सहअस्तित्वको सिद्धान्त अङ्गीकार गर्दै बजेट र बजेटका उद्देश्यहरूलाई अक्षरशः तल्लो तहसम्म जनताको घर दैलोसम्म लगेर पुर्याउने जुन शीर्षकमा तोकिएको हो बजेट वा विनियोजन गरिएको त्यही शीर्षकमा रहेर कार्यान्वयन गर्ने व्यवस्था गरेको छ, संवैधानिक व्यवस्था छ। यद्यपि त्यहाँनिर के छ भने थुप्रै जटिलताहरू छन्, त्यहाँ राजनीतिक जटिलताहरू छन्, त्यहाँ संरचनात्मक जटिलताहरू छन्, त्यहाँ सामाजिक सांस्कृतिक जटिलताहरू छन्, त्यहाँ लगायत अन्य थुप्रै जटिलताहरूका कारण हाम्रो नेपालको सन्दर्भमा तीन तहकै सरकारले तर्जुमा गरेका बजेट र बजेटभित्र तोकिएका कार्यक्रमहरू, विषयगत क्षेत्र अन्तर्गत तोकिएका कार्यक्रमहरू सफल रूपमा कार्यान्वयन हुन सकेको छैन।
बजेट बनाउँदाखेरि जस्तो अब तीन तहको सरकारबाट यो खर्च हुन्छ भन्ने भइसकेपछि बजेट हेर्दा चाहिँ भनौँ न सङ्घीय बजेट एउटा दिशातिर गएको छ, प्रदेशको बजेट अर्को दिशातिर गएको छ, फेरि स्थानीय सरकारको बजेट चाहिँ अर्को दिशातिर फर्किएको जस्तो देखिन्छ। यसको समन्वय अथवा यसलाई चाहिँ एकरूपता दिन एउटै सिद्धान्तबाट निर्देशित गर्न चाहिँ किन नसकेको होला?
यस्तो जस्तो लाग्छ दीपकजी मलाई, जस्तो मैले अगाडि भने संविधानको धारा 232 मा तीन तहका सरकारबीच समन्वय हुनुपर्छ, सहकार्य हुनुपर्छ, सहअस्तित्व हुनुपर्छ भन्ने जुन संवैधानिक व्यवस्था छ, यहाँनिर कस्तो छ भने सङ्घीय सरकारले प्रदेश सरकारलाई बजेट दिने, सङ्घीय सरकार र फेरि प्रदेश सरकारले स्थानीय सरकारलाई बजेट दिने। हेर्नुहोस् है, यो संरचना, यो संयन्त्र, त्यो बजेट डिस्ट्रिब्युसन गर्ने अथवा बजेटको डेलिभरी गर्ने एउटा संयन्त्र यस्तो छ। र स्थानीय सरकार 753वटा स्थानीय सरकारहरू अझै पनि आफ्नो निकायमा तपाईँको आफ्नो क्षमता निर्माण गरेर आन्तरिक राजस्व अभिवृद्धि गर्ने क्षमता निर्माण गर्न सकेको छैन। खालि स्थानीय सरकार के देखिन्छ, प्रदेश सरकार र सङ्घीय सरकारसँग परनिर्भर छ र उनीहरूको स्थानीय संरचना, त्यहाँको समुदाय, त्यहाँको भाषा, त्यहाँको संस्कृति, त्यहाँको भूगोल, त्यहाँको आवश्यकता, त्यहाँको जनताको एउटा चेतनाको स्तर अनुसार प्रत्येक स्थानीय तहमा आवश्यकता फरक हुनसक्छ। राष्ट्रिय चाहना र स्थानीय आवश्यकता बीच समन्वय देखिँदैन। हुनुपर्ने हो के भन्दा राष्ट्रिय आवश्यकता र स्थानीय चाहना, त्यो दुईटा बीचको फ्युजन गराएर एउटा लिनियर वेमा विन विन सिचुएसन हुने गरी जनताका वास्तविक समस्याहरूलाई बजेटले सम्बोधन गर्नुपर्ने। बजेट यस्तो अभ्यास हो नि, बजेट त प्रत्येक घरको चुलोमा पुग्नुपर्छ, बजेट जनजीविकासँग जोडिनुपर्छ, बजेटले जीवनस्तरलाई छुनुपर्छ, तर त्यो देखिँदैन। यहाँ भएको छ समस्या कहाँनिर भन्दा मैले अगाडि निवेदन गरिसकेँ, भौगोलिक जटिलताहरू एकातिर छन्, सामाजिक जटिलताहरू अर्कोतिर छन्, आर्थिक जटिलताहरू अर्कोतिर छन्, प्राविधिक जटिलताहरू अर्को छन्। त्योभन्दा पनि माथि राजनीतिक जटिलता एकदम जीर्ण अवस्थामा छ। किनभने जुन
अब तपाईँ एउटा ग्रामीण विकासको प्राध्यापक पनि भएको, ग्रामीण अर्थशास्त्रको बारेमा, अर्थतन्त्रको बारेमा जानकार हुनुहुन्छ। अब नेपालको ग्रामीण क्षेत्रबाट चाहिँ बसाइ सर्ने र सहरी क्षेत्रमा आउने हैन, अझ विदेशिने त्यो क्रम चाहिँ तीव्र रूपमा देखिन्छ र यसले चाहिँ अब विकास गाउँमा पुग्ने तर मान्छे त्यहाँबाट चाहिँ पलायन हुने अवस्था देखियो नि, यो यसमा के के नमिलेको यसमा?
यो त अहिलेको सबैभन्दा जड यही नै हो। हजुरले जुन कुरा उठान गर्नुभयो त्यो नै अहिलेको जड हो, समस्याको जड त्यहाँनिर छ। हिजो 45-40 सालको वरिपरि 50 वा 55 भन्दा अगाडि के थियो भन्दा गाउँमा जनशक्ति थियो, गाउँमा बस्ती थिए, गाउँमा जनसङ्ख्याको आकार उच्च थियो। त्यति बेला भौतिक पूर्वाधारहरू, आवश्यक सेवा सुविधाहरूको विस्तार पुग्दै थियो, पुगिसकेको थिएन। तर अहिले के भइदियो, गाउँमा बाटो पुग्यो, गाउँमा खानेपानी पुग्यो, गाउँमा शिक्षा पुग्यो, गाउँमा अन्य सबै भौतिक पूर्वाधारहरू बिस्तारै बिस्तारै बढ्दै गए। तर जति जति गाउँतर्फ आधारभूत पूर्वाधार र सेवाहरू पुग्दै जान्छन् त्यति त्यति त्योभन्दा उच्च दरमा बसाइ सरेर गाउँ रित्तो भयो, उजाडियो। यो नेपालको खास गरी ग्रामीण विकासको र स्थानीय अर्थतन्त्रको पेचिलो समस्या हो। यो समस्यालाई समयमा नीतिगत उपायद्वारा योजनाबद्ध तरिकाले हरेक वर्ष तर्जुमा गर्ने बजेट र आबादिक योजना र दीर्घकालीन योजना मार्फत सम्बोधन गर्न सकिएन भने गाउँ रित्तो हुन्छ, गाउँ उजाड हुन्छ र अहिले भइरहेको छ।
हजुर, यो यसको लागि योजना कसरी बनाउने र गाउँमै रोक्नको लागि चाहिँ जस्तो बजारप्रति आकर्षित भएर मान्छे चाहिँ गइरहेको छ होइन, अवसर खोजेर गइरहेको छ भने गाउँमै अवसर र गाउँमै बजार कसरी बनाउने?
यहाँलाई अझ निवेदन गरौँ। अब यस्तो छ, हेर्नुहोस्, यसमा दुईटा कुरा दुईटा धारबाट बुझ्नुपर्छ जस्तो लाग्छ। एकातिर हामी हाइपर ग्लोबलाइजेसनमा छौँ, विश्व पुँजीवादी परिवेशमा छौँ, बजारीकरणको अवस्था छ, विश्वव्यापीकरणको अवस्था एकातिर छ। यसकारण विश्व बजारमा अवसरहरू सिर्जना भएका छन्। त्यो राइट टु मोबिलिटी एकातिर छ। यसकारण पनि गाउँ वा सहर जुनसुकै ठाउँको एउटा श्रम शक्तिले आफू विश्वको जुनसुकै क्षेत्रमा गएर पनि आफ्नो सिप, आफ्नो श्रम बेच्न सक्छ, त्यो आफ्नो ठाउँ छ, त्यो राइट प्रयोग गरेर जान्छ। तर यहाँ भइदियो के, नेपालको ग्रामीण अर्थतन्त्रमा अथवा ग्रामीण श्रम बजारभित्र उपलब्ध श्रम शक्तिलाई त्यो ठाउँमा रोजगार दिन सक्ने लगानी पुँजी निर्माण हामीले तर्जुमा गर्न सकेनौँ अथवा बजेट मार्फत वा विकासका गतिविधि वा नीति मार्फत स्थानीय तह वा खास गरी ग्रामीण बस्तीसम्म हामीले के गर्न सकेनौँ, पुँजी प्रवाह गर्न सकेनौँ, गाउँमा पुँजी निर्माण गर्न सकेनौँ, गाउँमा लगानी भित्राउन सकेनौँ, गाउँमा उत्पादन र उत्पादकत्व वृद्धि गर्दै रोजगारी सिर्जना गर्न सकेनौँ। जति बहस गरे पनि, जस्ता नीतिगत कुराहरू गरे पनि त प्रत्येक घर परिवारलाई र प्रत्येक नागरिकलाई जीवनमा जिउनको लागि आधारभूत आम्दानी त चाहिन्छ नि। मानवोचित जीवनयापनका लागि असल आम्दानी र असल आम्दानीका लागि रोजगारी त चाहियो नि त। रोजगारी हामीले सिर्जना गर्न सकेनौँ। रोजगारी सिर्जना गर्न नसकेपछि त्यो त यस्तो पुस फ्याक्टर भइदियो कि हाम्रो पुस फ्याक्टर कमजोर, यस्तो स्ट्रङ भइदियो र अर्को गन्तव्य देशको पुल फ्याक्टर त्यति आकर्षित बनिदियो। यसकारण हामीले हाम्रो श्रम शक्तिलाई ग्रामीण क्षेत्रमा रोक्न सकेनौँ। यसको लागि अब हामीले बजेट मार्फत के गर्ने के हो, हामीले योजना मार्फत गर्ने के हो, रणनीतिक उपायहरू कसरी अपनाउनुपर्छ, हाम्रो ग्रामीण क्षेत्रमा थुप्रै सम्भावना छन्।
अब यसमा चाहिँ अब भवदत्तजी, जस्तो अहिले त सम्पूर्ण अधिकार संविधानले चाहिँ स्थानीय सरकारलाई दिएको छ होइन, नगरपालिका पालिकाहरूले आफ्नो खालको योजना बनाउन सक्छन् होला नि त।
त्यो त
म चाहिँ गाउँमै रोजगार सिर्जना गर्छु, अवसर गाउँमै सिर्जना गर्छु र यहाँबाट युवाहरू अथवा मानिसहरू चाहिँ बसाइ सरेर अर्को ठाउँमा जान नपरोस् भन्ने उसले त बनाउन सक्छ नि, तर बनेन किन?
होइन, बनाउन सक्छ, संविधानले दिएको छ। स्थानीय सरकार सञ्चालन ऐनको दफा 66, 67 अन्तर्गत रहेर प्रत्येक स्थानीय तहले आवधिक योजना बनाउन सक्छन्, अल्पकालीन योजना बनाउन सक्छन्, वार्षिक योजना बनाउने म्यान्डेटरी नै छ, रणनीतिक योजना बनाउन सक्छन्, गृह योजना बनाउन सक्छन्, बनाउँदै पनि छन्, बनाइराखेका पनि छन्। यद्यपि कुनै कुनै स्थानीय तहले समयमा वार्षिक बजेट रिलिज गर्न ल्याउन सकेका छैनन्। त्यसका पछाडि राजनीतिक हस्तक्षेप नै छ, राजनैतिक एउटा कमजोरी अथवा विभिन्न दलहरू बीच एकता र समन्वय हुन नसकेर इन्ट्रेस्ट अफ क्लासका कारण त्यो समस्या आएको छ। नत्र भने सबै स्थानीय सरकारले बजेट ल्याएका छन्, कतिपय सरकारहरूले पेरियोडिक प्लान पनि बनाएका छन्। म आफैले पनि लगभग 8-10 वटा पेरियोडिक प्लानमा संलग्न भएर स्थानीय सरकारको पेरियोडिक प्लान तर्जुमा गर्नमा संलग्न भएको छु। उहाँहरूले पनि के गर्नुभएको छ भने विभिन्न किसिमका कार्यक्रमहरू तर्जुमा गर्नुहुन्छ आवधिक योजनामा र वार्षिक योजनामा, र ती आवधिक योजनाहरूभित्र र वार्षिक योजना वा बजेटभित्र तर्जुमा गरिने जति पनि कार्यक्रमहरू छन् ती कार्यक्रमहरूमा समुदायको स्वामित्व सिर्जना गर्न सकेको छैन। जबसम्म समुदायको स्वामित्व कार्यक्रममा सिर्जना गरिँदैन र समुदाय वा बस्ती स्तरबाट वास्तविक समस्या उजागर गरेर त्यो समस्यालाई बजेटमा वा कार्यक्रम आवधिक योजनाभित्र समावेश गरेर त्यही अनुसारको बजेटको बाँडफाँडद्वारा त्यो कार्यक्रम कार्यान्वयन गर्न सक्नु पर्यो नि। भएको छ के, सबै पाँचवटा विषयगत क्षेत्र अन्तर्गत आर्थिक विकास क्षेत्र, भौतिक पूर्वाधार विकास क्षेत्र, सामाजिक विकास क्षेत्र, वन वातावरण र वित्तीय व्यवस्थापन क्षेत्र, वित्त विपद व्यवस्थापन क्षेत्र र संस्थागत विकास र सुशासन क्षेत्र, पाँचवटा क्षेत्रमध्ये हेर्ने हो भने लगभग लगभग 70% हाराहारीमा भौतिक पूर्वाधारमा बजेट एलोकेट हुन्छ। भौतिक पूर्वाधारको विस्तारले मात्रै ग्रामीण विकास हुने भए, बसाइसरा नियन्त्रण हुने भए किन आजको यो अवस्था आउँथ्यो, किन गाउँ रित्तो हुँदै जान्थ्यो? यसकारण हामीले त के गर्नु पर्यो भने स्थानीय तहको क्षेत्र अनुसार जुन ठाउँमा जुन प्राकृतिक सम्पदा वा विकासको सम्भावना उच्च छ त्यो ठाउँमा त्यस्ता खाले साना साना आय आर्जनका र उद्यमशील हुने, सोसल एन्टरप्रेनरसिप भन्छ, सामाजिक उद्यमशीलता र आर्थिक उद्यमशीलतालाई केन्द्रमा राखेर रोजगारी सिर्जना गर्नु पर्यो नि। रोजगारी सिर्जना गर्न सक्यो भने न बल्ल बसाइसरा रोकिने हो।
यहाँ कस्तो देखियो भने नेपालको राजनीतिक, अब भनौँ न तपाईँको अर्थतन्त्रको कुरा राजनीतिसँग जोडेर आउँछ होइन, राजनीतिक परिपाटी व्यवस्था ती सबै कुरा, शासन प्रणाली त्यो सबै कुरामा जोडेर आउँछ। अब नेपालको चाहिँ भनौँ न एउटा पालिकामा एउटा पार्टी विजय भयो भने बाँकी सम्पूर्ण पार्टी चाहिँ त्यसको विरोधी भएपछि विकासको विरोधी होइन, विकास गर्ने संस्थाको विरोधी भयो।
त्यो
अब यो अहिलेकै परिपाटीले तपाईँले भनेको जस्तो कार्यान्वयन हुन सक्छ? बजेटदेखि लिएर त्यो विकासका संयन्त्रहरू पुर्याउने कुरादेखि लिएर ती कार्यान्वयन हुन सक्छन्?
सक्दैन। त्यो बेला बेला हाम्रा आदरणीय नेताहरूले भन्छन् क्रमभङ्गता गर्छौँ भनेर। राम्रो र असल कार्यक्रम र नीति जुनसुकै सरकार जुनसुकै पार्टीको सरकारले ल्याए पनि त्यसलाई निरन्तरता दिनुपर्छ। तर यहाँ यही संस्कार र संस्कृतिको खडेरी परेको छ। तपाईँले वा एउटा पूर्ववत सरकारले ल्याएको असल काम जसले समृद्धि ल्याउँछ, जसले सहभागिता जुटाउँछ, जसले रोजगारी बढाउँछ, जसले उत्पादन बढाउँछ, जसले उत्पादकत्व बढाउँछ, जसले स्थानीय अर्थतन्त्रलाई र राष्ट्रिय अर्थतन्त्रलाई क्रमशः क्रमशः आत्मनिर्भर हुँदै राष्ट्रिय पुँजी निर्माण गर्न सहयोग पुर्याउँछ, त्यस्तो कार्यक्रमलाई अर्को पार्टीले किन दिँदैन? त्यो कार्यक्रम सफल भयो भने त्यसको क्रेडिट त्यसलाई जान्छ र अर्को निर्वाचनमा भोट त्यसलाई जान्छ। म हार्छु। सत्ता, शक्ति र पैसाको मोहमा सत्ता लुलुप्त भएर हिजो अर्को विगतको सरकारले तर्जुमा गरेको त्यो सरकार जुनसुकै बादबाट निर्वाचित भएर बनेको किन नहोस्, हामीलाई चाहिएको समृद्धि हो, हामीलाई चाहिएको विकास हो, हामीलाई चाहिएको न्याय हो, हामीलाई चाहिएको सम्पन्नता हो, हामीलाई चाहिएको समावेशिता हो, हामीलाई चाहिएको सुशासन हो, हामीलाई चाहिएको सेवा प्रवाह हो। खोइ त दिन सकेको? अहिलेसम्मको राजनीतिक परिवेश र विकासको परिवेशलाई हेर्दा हाम्रा विकासका सूचकहरू त्यति राम्रा कहाँ देखिन्छन् त? खास गरी झन् ग्रामीण विकासको सन्दर्भमा त विकासका सूचकहरू कमजोर छन्। त्यसैले मैले के कुरालाई इम्फासाइज गर्न खोजेँ भने एउटा सरकारले बनाएका नीति कार्यक्रम असल समृद्ध हुने स्वभावका छन् भने अर्को सरकार परिवर्तन हुँदा कार्यक्रमले निरन्तरता पाउनुपर्छ।
हजुर, एउटा कुरा चाहिँ अब हाम्रो जस्तो जातीय विविधता भएको देश होइन, भौगोलिक विविधता भएको देश, विभिन्न हाम्रा परम्परागत सिपहरू छन्, परम्परागत प्रणालीहरू छन् होइन। अब ती बिस्तारै बिस्तारै तिनीहरू चाहिँ कमजोर हुँदै जाने र परनिर्भरता बढ्ने कुराहरू चाहिँ बढ्दो छ होइन। यसले चाहिँ कस्तो असर पार्छ हाम्रो भनौँ न समग्र अर्थतन्त्रमा? यो कुरालाई रोक्न चाहिँ के गर्न पर्छ?
अब यसो गर्नुपर्छ, यसलाई सबभन्दा पहिला वार्षिक योजना मार्फत वा बजेट मार्फत र आबादिक योजना मार्फत सबै सरकारहरूले, केन्द्रीय सरकार, सङ्घीय सरकार, प्रादेशिक सरकार र 753वटा नै स्थानीय सरकारहरूले आआफ्नो क्षेत्रमा भएको सम्भावना, आर्थिक रूपमा के सम्भावना छ, प्राकृतिक रूपमा के सम्भावना छ, यहाँले उठान गरे जस्तै सामाजिक र सांस्कृतिक रूपमा के सम्भावना छ, त्यहाँ कस्ता कस्ता सिप छन्, स्रोत छ, साधन छ, श्रमशक्ति छ, त्यो श्रमशक्तिलाई, ती शिल्पकारहरूलाई, ती सिपहरूलाई आफ्नै ठाउँमा सानो सानो विशाल तरिकाले होइन, हाम्रो अहिले हाम्रो विकासको अवस्था हेर्दा गाउँ गाउँमा, बस्ती बस्तीमा, क्षेत्र क्षेत्रमा साना उद्यमशीलता हुने संस्कृति अनुसारका, सिप अनुसारका, जात अनुसारका त्यस्ता उद्यमशीलताहरूको निर्माण गर्न सकियो र तिनलाई त्यहाँ रोक्न सक्ने हो, त्यहाँ रोजगारी दिन सक्नुपर्छ। सबैभन्दा ठुलो कुरा के हो भने ग्रामीण विकासका लागि बजेटले चारवटा थिमलाई समावेश गर्नुपर्छ। के एउटा नियन्त्रण गर्नुपर्छ, एउटा निर्माण गर्नुपर्छ, एउटा सुधार गर्नुपर्छ, एउटा सिर्जना गर्नुपर्छ। यो चारवटा थिममा रहेर उत्पादन बढाउनु पर्यो, उत्पादकत्व बढाउनु पर्यो, रोजगारी बढाउनु पर्यो। त्यसको लागि कृषिमा रूपान्तरण गर्नु पर्यो, साना उद्योगमा परिवर्तन ल्याउनु पर्यो, स्थानीय साधन स्रोतहरूलाई खोज गरेर, अनुसन्धान गरेर तथ्यमा आधारित, सत्यमा आधारित सूचनाका आधारमा नीति निर्माण गर्नु पर्यो। त्यसका आधारमा बल्ल के गर्न सकिन्छ, विकास निर्माणका कामहरू सञ्चालन गरेर बजेटलाई त्यसै अनुसारले सञ्चालन गर्नु पर्यो। बजेट तर्जुमा गर्दा नै राष्ट्रिय पुँजी निर्माण गर्ने, स्थानीय अर्थतन्त्रको जग बलियो बनाउने गरी पुँजीगत खर्च र चालु खर्च र वित्तीय व्यवस्थापन, यो तिनवटा पार्टमा बजेटको निर्माण हुन्छ। जस्तो अहिले यो चालु आर्थिक वर्षमा हेर्नुहोस्, 65% चालु खर्च छ, 17% पुँजीगत खर्च छ, 18% वित्तीय व्यवस्थापन छ। र त्यो 17% पुँजीगत खर्चलाई 100मा रूपान्तरण गर्ने हो भने कठिनले 20-25% कार्यान्वयन हुँदैन। अनि कसरी पुँजी निर्माण हुन्छ, कसरी रोजगारी सिर्जना हुन्छ? अनि अर्को एउटा उठान गर्नै पर्ने कुरा के छ भने मैले अगाडि राखेँ, जस्तो क्युबाको उदाहरण हेरौँ, दक्षिण कोरियाको उदाहरण हेरौँ, चाइनाको उदाहरण हेरौँ, त्यहाँ ती देशहरूले, सिङ्गापुरको उदाहरण हेरौँ, ती देशहरूले strong local development policy formulate गर्ने सन्दर्भमा योजना मार्फत र बजेट मार्फत के गरे पनि समुदायलाई अग्रपन्क्तिमा राखे। अहिले हाम्रो त यो जुन सार्वजनिक खरिद ऐन छ, त्यो खरिद ऐन नै विकासको बाधक बनेको छ। हेर्नुहोस्, नेपाल सरकारको, सङ्घीय सरकारको मैले अगाडि नै उठान गरेँ, प्रधानमन्त्री ठालु, सङ्घीय सरकारको ठालु, प्रदेश सरकारको ठालु, स्थानीय सरकारको ठालु, वडा अध्यक्ष ठालु, अनि त्यो वडा अध्यक्षले फेरि त्यहाँको ठेकदार ठालुलाई बजेट रूपान्तरण गरेर 6 इन्चीको बाटो ढलान गर्नुपर्ने 2 इन्चीको बाटो ढलान गरेर पैसाको दुरुपयोग गरिदिन्छ। अनि त्यो फेरि अर्को वर्ष त्यही सडकमा फेरि डिप्रिसिएसन, त्यो सडक त भत्किन्छ। त्यसैले अझ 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 मुख्य कुरा के उठान गरौँ भने नेपालको सन्दर्भमा त जुन यो विकासको मोडलमा बजेटको विनियोजन गर्ने सन्दर्भमा विशेष क्षेत्रगत अनुसार नै रूपान्तरण हुन सकेको छैन। सबैले भौतिक पूर्वाधारलाई नै जोड दिएका छन्। तथ्याङ्क र अहिलेको रिपोर्ट हेर्ने हो भने पनि प्रदेश सरकारले, सङ्घीय सरकारले र स्थानीय सरकार झन्डै 75% बजेट त भौतिक पूर्वाधारमा छ। भौतिक पूर्वाधार आवश्यक हो तर पुरा होइन।
हजुर।
विकासलाई यसरी बुझ्नु पर्यो कि भौतिक पूर्वाधार सँगसँगै जनजीविकालाई उत्थान गर्ने गरी स्थानीय श्रमिकको माग र स्थानीय तहको साधन स्रोतको सम्भाव्यताका आधारमा साना उद्यमहरू सञ्चालन गर्न सकियो भने र समुदायलाई स्वामित्वमा ल्याउन सकियो भने स्वतन्त्रता, स्वामित्व र सहभागिता, यो तिनवटा चिजको फ्युजन गराएर तपाईँको बजेट विनियोजन गर्नु पर्यो नि, बजेटलाई प्राथमिकरण गर्नु पर्यो नि। बजेटमा कुनै राजनीतिक दल वा पार्टी वा नेता वा आफन्त वा भोटको लागि प्राथमिकरण होइन कि भोगको लागि, पब्लिकको वा समुदायको स्थानीय तहको भोग के हो, चाहना के हो, आवश्यकता के हो, त्यो आवश्यकतालाई प्राथमिकता राखेर प्राथमिकीकरण गरेर सानोबाट सुरुवात गर्नुपर्छ, ठुलो होइन। हामी त्यति ठुलो विशाल अवस्थामा पुगिसकेकै छैनौँ। हामीलाई अझै खाद्यान्नको अभाव छ, हामी फुड सेक्युरिटीमा को समस्यामा छौँ, खाद्य सङ्कट छ, प्रदूषणको समस्यामा छौँ, खानेपानीको समस्यामा छौँ, शिक्षाको समस्यामा छौँ, रोजगारीको समस्यामा छौँ।
अब चाहिँ जस्तो योजनाहरू निर्माण गर्दाखेरिदेखि लिएर बजेट तर्जुमा गर्दाखेरि अलिकति यो नेपालको परनिर्भरतालाई चाहिँ ध्यान नदिएको हो कि, जस्तो त्यसमा त ग्यासकै कुरा गरौँ न, खाना पकाउने ग्यास होइन, अब विदेशबाट भित्रिन्छ, मान्छेले अलिकति सुविधा त खोज्छ होला, धुवाँबाट बचौँ अथवा केही न कुराहरू, तर हामीसँग भएका विभिन्न सम्भावना हुँदाहुँदै पनि त्यसलाई चाहिँ प्राथमिकता दिएको देखिन्छ होइन। र अरू अरू कुरा पनि त्यो एउटा उदाहरण भयो र त्यसले गर्दाखेरि चाहिँ ग्रामीण अर्थतन्त्र जसरी चल्दै आएको थियो त्यो चाहिँ कमजोर हुँदै जाने होइन, त्यसबाट चाहिँ परनिर्भरता बढ्दै जाने त्यो अवस्था सिर्जना हुने भयो नि त होइन। अब यसलाई रोक्नको लागि चाहिँ जस्तो विदेशीसँगको सम्बन्ध नै होला, आयात निर्यातका कुराहरू होला होइन, त्यसलाई कसरी व्यवस्थापन गर्ने?
त्यसको लागि हामीले छुटाउनै नहुने तिनवटा चिज, एउटा गभर्नेन्स, एउटा रोजगारी, एउटा प्रोडक्सन। हेर्नुहोस् है त, अन्तर्राष्ट्रिय इकोनोमिक सिस्टममा र अर्थशास्त्रको सिद्धान्तले नि के भन्छ भने उत्पादन बढाऊ। विकास भनेको उत्पादन हो र उत्पादन गरेको वस्तु तथा सेवालाई समयमा प्रवाह गरेर डेलिभरी गरेर पिपुलको निड पुरा गर्ने त्यस्तो शासकीय संरचना वा शासन जसलाई सुशासन भनिन्छ। प्रोडक्सन छुटाउनै नहुने कुरा, तिनवटा कुरा, प्रोडक्सन अनि इम्प्लोइमेन्ट रोजगारी र डेलिभरी प्रवाह अथवा सुशासन। यो तिनवटा चिज, यो तिनवटा आयाम अन्तर्गत अक्षरशः समयमा बजेटको बाँडफाँड गरेर तोकिएका कार्यक्रमहरू कार्यान्वयनमा ल्याउन सक्ने हो भने उत्पादन बढ्छ। उत्पादन पनि हाम्रो अर्थतन्त्रमा चारवटा मुख्य क्षेत्र छन्। एउटा प्राथमिक क्षेत्र छ जसलाई कृषि भनेर चिनिन्छ, अर्को द्वितीय क्षेत्र छ त्यो उद्योग भनेर चिनिन्छ, अर्को तृतीय क्षेत्र भनेको सेवा हो र अर्को चौथो क्षेत्र भनेको अध्ययन अनुसन्धान हो। यो चारवटा क्षेत्रबाट बढीभन्दा बढी वस्तु तथा सेवाहरू उत्पादन गर्नु पर्यो। उत्पादकको त क्षमता बढाउनु पर्यो, श्रमलाई घरेलु श्रम बजारमा परिचालन गर्नु पर्यो, अनि उनको आम्दानी बढ्छ, उनको क्रय शक्ति बढ्छ।
हजुर, अलिकति अब यो लघुवित्त सहकारी मार्फत पनि केही रूपमा ग्रामीण अर्थतन्त्रलाई चाहिँ टेवा पुर्याउने भन्ने किसिमले कार्यक्रमहरू पनि आएका थिए, तर पछिल्लो समय अलिकति बदनामहरू पनि हुन गयो होइन। यसलाई चाहिँ अलिकति सुधार गर्न के गर्नु पर्ला?
अब त्यसलाई पोलिसी निर्माणबाट नियन्त्रण गर्ने हो, पोलिसी इन्स्ट्रुमेन्टहरू डेभलप गर्ने हो। अब त्यही लघुवित्त बङ्गलादेशमा प्राध्यापक मोहम्मद युनुसले गरिबीको दलदलको बिचमा विश्वविद्यालयमा पढाउँदै गर्दा मैले कस्तो थ्योरी पढाएँ, मैले यो विशाल कोठाभित्र विद्यार्थीलाई गरिबीको बारेमा पढाउँदैछु तर यो परिवेशभन्दा बाहिर गरिबी छ भनेर उहाँको अभियानले ग्रामीण विकास ब्याङ्क बन्यो। त्यो अभियानले संसारलाई हल्लायो। व्यवस्थापन राम्रो हुन सक्ने हो, नीति राम्रो र त्यो नीतिलाई अक्षरशः कार्यान्वयन गर्दै गर्दा उहाँले नोबेल पुरस्कार पाउनुभयो। त्यस्तै गरी हामीले पनि त नेपालको सन्दर्भमा त लघुवित्तले गरिबलाई, सीमान्तकृतलाई, साना किसानलाई, महिलालाई, जोसँग पुँजी छैन त्यस्ता व्यक्तिहरूलाई समूह निर्माण गरेर समूह जमानीमा बिना धितो सस्तो ब्याजमा किस्ताबन्दीले तिर्ने गरी बनाएको हो नि त। त्यसको अन्तर्वस्तु वा त्यसको जड वा त्यसको प्रिन्सिपल त त्यो हो नि त। तर यहाँ अभ्यासमा के भइदियो, मिटर ब्याजी भइदियो। सहकारी त्यस्तै छ। सहकारीको सिद्धान्त के हो हेर्नुहोस्, अहिले हामीले यहाँ वाणिज्य ब्याङ्कहरूमा पैसा लिएर जानु पर्यो भने 3 पुस्ता खोज्छ। सहकारीमा लगेर 10 लाख देखेन 1 करोड लगेर खोज्नुहोस्, डिपोजिट गर्नुहोस् अथवा विथड्र गर्नुहोस्, कसले खोज्छ? त्यो त सरकारको कमजोरी हो नि, राष्ट्र ब्याङ्कको कमजोरी हो नि त। राष्ट्र ब्याङ्कले त्यसलाई नियन्त्रण गर्नुपर्छ नि त, निगमन गर्नुपर्छ नि त। ब्याङ्कमा 1 लाख पैसा आफ्नै खाताबाट झिक्दाखेरि नागरिकता चाहिने, अनि सहकारीमा 10 लाख डिपोजिट गर्दा वा 20 लाख विथड्र गर्दाखेरि केही पनि नचाहिने। यो कालो धनलाई सेतो धन बनाउने एउटा संयन्त्र हो। नत्र आफैमा सहकारीको principle each for all and all for each, एकका सबैका लागि एक र एकका लागि सबै, कति राम्रो मोटो छ। यो त मोटो नै हो नि। क्रान्तिकारी परिवर्तन गर्ने, रूपान्तरण गर्ने, उत्पादनशील समाज निर्माण गर्ने, समाजमा चेतनाको स्तर बढाउने, सामाजिक पुँजी निर्माण गर्ने, आर्थिक गतिशीलता उत्पन्न गराउने, आर्थिक गति क्रियाकलापहरू सिर्जना गर्ने, रोजगारी सिर्जना गर्ने, समन्वय निर्माण गर्ने, त्यो राम्रो सहकारी हो।
हजुर, यहाँको अमूल्य समयको बावजुद पनि कार्यक्रममा सहभागी भइदिनु भयो, हाम्रा प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दिपकजी र सीआईएन सबै परिवारलाई। मलाई पनि आफ्नो विषयसँग सम्बन्धित विचारहरू प्रस्तुत गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर, आज हामीले त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक ग्रामीण विकास विषय र विकास अर्थशास्त्रको प्राध्यापन गराउँदै आउनुभएका यस विषयका ज्ञाता भवदत्त सापकोटासँग कुराकानी गऱ्यौँ र हामीले बजेट र ग्रामीण विकासको बारेमा छलफल गर्दै नेपालको अर्थव्यवस्था र यसलाई पार्ने राजनीतिक व्यवस्थाले पनि कस्तो असर पारिरहेको छ र कसरी सुधार गर्न सकिन्छ, ग्रामीण अर्थतन्त्रलाई कसरी माथि लान सकिन्छ, ग्रामीण विकास कसरी गर्न सकिन्छ भन्ने बारेमा आज हामीले छलफल गऱ्यौँ। यो छलफल सँगसँगै कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुभाष पन्तलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि आजको यो छलफल साझा नेपालबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।